बोल्नुभन्दा अगाडि तपाईँले सोचेर बोलेको राम्रो। भारत बस्नेतज्यूलाई म नम्र निवेदन गर्दछु, तपाईँले पुरा पुरा बोलेर पुरा पुरा पढेर बोल्नुहोस्। पाउँदैन भनेर भन्दैछ, यो मिल्दैन भन्दैछ। आर्टिकल 3 को ABCDE सम्म के लेखेको छ? उहाँ र उहाँको छोरी गएर नबन्नामा भेटेको छ। तपाईँले यस्तो काम चाहिँ नगरिदिनुहोस् भन्ने प्रार्थना गर्छु। जाति विरोधी, जग्गा विरोधी काम नगरेकै राम्रो, किनभने पछि गएर त्यही जग्गा बाँच्यो भने जाति बाँच्छ, त्यही बाँच्यो भने वंश पनि बाँच्छ। त्यस कारणले गर्दा यस्तो कामहरू चाहिँ। दिल्ली जानुको खास कुरो चाहिँ के हो त भनेर भन्दाखेरि हामीले 7 जनवरी 2025 मा हाम्रो फाउन्डेसन डेको दिनमा चाहिँ यहाँ हामीले भनेको थियौँ एक महिनाको अल्टिमेटम, एक महिनाको म्याद दिन्छौँ भनेर। र म्याद दिएपछि त्यही अनुसारले चाहिँ हामीले 7 तारिककै दिन, 7 तारिक पुग्नुभन्दा अलिकति अगाडि चाहिँ हामी दिल्लीमा पुगेर 7 तारिककै दिनमा हामीले यो जुन चाहिँ वचन दिएको थियो जनताको अगाडि, जनतालाई नै आश्वासन जुन चाहिँ दिएको थियो त्यो पुरा गर्नुको लागि हामीले 7 तारिकको दिनमा ब्रिटिस हाई कमिसनमा यो जुन चाहिँ हाम्रो मेमोरेन्डम पठाइवरिकन, रिसिभ गरिवरिकन लिएको छौँ। र दिल्लीमा जाँदाखेरि अब के हो भनेर भन्दाखेरि दिल्लीमा जाँदाखेरि हामीले थुप्रै मान्छे, नेता, विशेष गरेर राष्ट्रिय जुन चाहिँ स्तरको अखण्डताको विषय लिएर, नेसनल सेक्युरिटीको कुरा लिएर त्यहाँको सेक्रेटरीहरू भेटेर हामीले कुराहरू गरेर आएको छौँ। र यो गर्नुको लागि हामीले यहाँ मिटिङ गऱ्यौँ। खासै गरेर चाहिँ हाम्रो प्रेसिडेन्टको आदेश र निर्देशमा हामी दिल्ली गएको थियौँ।
र जस्तो दिल्ली जानुभयो र दिल्लीमा गएर कस कसलाई भेट गर्नुभयो र तपाईँले मेमोरेन्डम जुन चाहिँ चढाउनु भयो त्यहाँको आश्वासन चाहिँ कस्तो किसिमको पाउनु भएको छ?
अब हामीले गर्दाखेरि अब यहाँ British High Commissioner Her Excellency Mrs Linda Cameron, British High Commissioner के अरे British High Commissioner New Delhi गरेर शान्तिपथ गरेर दिएको छौँ उहाँलाई एउटा, अर्को प्रेसिडेन्ट अफ इन्डिया, अर्को प्राइम मिनिस्टर अफ इन्डिया, अर्को होम मिनिस्टर, त्यो बाहेक नेसनल सेक्रेटरीको सेक्रेटरीहरू भेट्यौँ, त्यो बाहेक आरएसएसको मेम्बर्सहरू पनि भेटेको छौँ। र यो जुन चाहिँ कपीहरू छ, यो कपीहरू आज नै आउनेवाला थियो, आज छुट्टी भएको कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ प्रेसिडेन्ट अफ इन्डिया, प्राइम मिनिस्टरहरूको कपी मलाई लाग्छ यो कुम्भ मेलाको कारणले गर्दा आज 1-2 दिन ढिलो हुने रहेछ, नत्र भने हामी त्यति नै बेला लिएर आउने थियौँ। र यो सब चढाएको छौँ र यसरी चाहिँ हामीले काम गरेको छौँ। काम गरेको अनुसार भोलिको दिनमा के हुन्छ त्यो चाहिँ हामी ग्यारेन्टी त कसरी दिन सक्छौँ, तर हामी हाम्रो मुद्दाको लागि जति पनि पहाडवासी, तराई र डुवर्सको मान्छेहरू छ उनीहरूको लागि हामी मनैभित्र एउटा धर्म सम्झेर, राजनीतिक धर्म सम्झेर हामीले यो लडाइँ लडिरहेको, काम गरिरहेको छौँ।
र अहिले एउटा देख्दछौँ नि हामीले पेपरमा पनि देख्दछौँ कि दार्जिलिङ सिक्किम एकीकरण मुद्दा लिएर आज धेरै धेरैले प्रेस मिटहरू पनि गरिरहेछ, दार्जिलिङ सिक्किम एकीकरण हुनैपर्छ भन्ने जोड दिइरहेछ। जुन चाहिँ तपाईँहरूले भन्नुहुन्थ्यो पहिला कि हाम्रोमा म्यान्डेट पावर छैन, आज भएको भए यो फते हुन्थ्यो भन्ने कुरो तपाईँहरूले बारम्बार गर्नुभएको छ भने आज अरू संस्थाले पनि दार्जिलिङ सिक्किम एकीकरणै हुनुपर्छ भन्ने जोड दिइरहेछ, यसमा के भन्नुहुन्छ?
ती संस्थाहरूलाई हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसकोबाट धेरै धेरै धन्यवाद। तपाईँहरूले यो जुन चाहिँ जग्गा र जाति बचाउनुको लागि जुन चाहिँ कोसिस गर्नुभएको छ त्यसको लागि हामी सबैजनाको तर्फबाट तपाईँहरूलाई धन्यवाद टक्राउँछौँ। यद्यपि हामी अलग अलग स्तरमा गए तापनि लक्ष्य त एउटै हो नि। त्यो लक्ष्य के हो त भनेर भन्दाखेरि बङ्गालको दासत्वबाट छुटकारा। र अब यो चाहिँ भर्खर मात्र सुरु भएको छ। यसरी नै तपाईँहरूले सबैले आफ्नो आफ्नो स्तरमा गरेर अगाडि गयो भने हामी पक्कै पनि एक दिन हाम्रो उद्देश्यमा हामीले पाउनुपर्ने कुराहरू पक्कै पनि पाउँछौँ। त्यसमा कुनै दुईमत छैन भने हामी विश्वस्त छौँ।
र सुबोधजी, एउटा कुरो जस्तो तपाईँहरू दिल्ली गएपछि पर्सनल तपाईँहरूले त्यहाँ कस्ता कस्ता व्यक्ति भेट्नुभयो र तपाईँहरूसित कुनै बातचित भयो यो दार्जिलिङ सिक्किम एकीकरण मुद्दा लिएर?
अब यो विषयमा मैले भन्नुपर्दा अघि नै उत्तर दिएको जस्तो पनि लाग्यो। अनि के के बात भयो त्यो भित्र गएर अब यस्तोसम्म भएको छ, कोही कोही बेला हामी डल्लै बसेको छौँ, कोही कोही बेला दुईजना खालि बसेको छौँ, कोही कोही बेला एक्लै पनि बसेको छौँ। र त्यो भित्रको गुण कुराहरू कसरी काम गर्नुपर्छ भन्ने कुराहरूमा हामीले मिलाएर काम गरेको छौँ। दिल्लीकै मान्छेहरू पनि त्यहाँ इन्भल्भ भएको छ, दिल्लीकै रिपोर्टर्सहरू पनि छ, युपिए एनडिए गभर्मेन्टको मान्छेहरू पनि आएर काम गरेको छ। त्यसको माने काम गर्दैछ। हामी आशावादी छौँ झट्टै नै कुनै न कुनै मन्त्रालय, विशेष गरेर गृह मन्त्रालयबाट हामीलाई बोलाउँछ भन्ने हामी आशा गरेको छौँ। अब यो कुरा चाहिँ खासमा चाहिँ हामी भारत सरकारको नुन खाएको छौँ। नुन खाएको कारणले गर्दाखेरि हामी आफैले आफै नै खाँटी के सम्झन्छौँ भनेर भन्दाखेरि खाँटी इन्डियन भारतीय भनेर सम्झन्छौँ र खाँटी भारतीय भएको कारणले गर्दाखेरि हामी भारतको सुरक्षा, भारतको हित, भारतको अखण्डता चाहिँ हामी शिरोपर राखेर काम गर्छौँ। त्यसमा अर्को प्रश्न जोडिएको छ, के ब्रिटिस हाई कमिसनले यो सबै गर्छ? ब्रिटिस हाई कमिसन चाहिँ यस्तो एम्बासी जस्तो हो, राजदूत जस्तो हो र उनीहरूकोमा चाहिँ हामीले किन दिएको छौँ भनेर भन्दाखेरि जति बेला दार्जिलिङ चाहिँ आफ्टर इन्डिपेन्डेन्स अथवा भारत स्वतन्त्र भएपछि दार्जिलिङलाई जुन हिसाबले राखिएको छ, सही रूपमा गाभिएको छैन अनि सही रूपमा हामीले पाउनुपर्ने लेजिस्लेटिभ राइट्सहरू, डेमोक्रेटिक राइट्सहरू त्यो पाएको छैनौँ। त्यस कारणले गर्दा कुनै समयमा हामी ब्रिटिस इन्डियाको अन्डरमा भएको कारणले गर्दा ब्रिटिस हाई कमिसनलाई हामीले यो बुझाएको हौँ, यो हाम्रो मेमोरेन्डम बुझाएको। अनि त्यो मेमोरेन्डममा हाम्रो प्रेसिडेन्टले भन्नुभएको थियो, त्यसमा के सेपरेट कन्ट्रीको कुरा गर्दाखेरि, सोभरेन कन्ट्रीको, सोभरेन स्टेटको कुरा गर्दाखेरि हामीले यहाँनिर लेखेको छौँ, is it advisable to form South Sikkim as sovereign state? के भिन्नै राष्ट्र बनाउन सकिन्छ भनेर उहाँहरूको त हामीले सल्लाह मसौरा, उहाँहरूको मार्गदर्शन पो हामीले चाहेको, न कि हामीले इन्डिया, गभर्मेन्ट अफ इन्डियालाई बाइपास गरेर जान्छ भनेको। हामीलाई त झुन्डाएर राख्यो नि त। झुन्डाएर राख्दाखेरि त्यसलाई पोलिटिकल लिम्बो भनिन्छ। यता स्वर्ग नर्कको बिचमा झुन्डाएर राख्दाखेरि चाहिँ हामीले हाम्रो बाउलाई के भनेको भनौँ भन्दा भारत सरकार त हाम्रो बाउ हो, बाउलाई चाहिँ भन्दैछौँ हामीले, हामीलाई पनि देऊ न, हामीले पाउनुपर्ने अधिकार। त्यही कारणले त्यो अधिकार माग्नु नै हामी दिल्लीमा गएर, दिल्ली जस्तो जग्गामा गएर थुप्रै प्रेस रिपोर्टर्सको अगाडि हामीले जानी नजानी मातृभूमिको माया र ममता देखेर राखेर चाहिँ हामीले त्यो चिजहरू राख्नु सक्यौँ, जसमा रिपोर्टर्सहरू, त्यहाँका रिपोर्टर्सहरू पनि खुसी भए। यसै कारणले गर्दा हामी दिल्ली गएर प्रेस मिट गर्दाखेरि ब्रिटिस हाई कमिसन मात्र नभएर जति पनि मन्त्रालय छ उहाँहरूमा नि पत्रचार गरेको छौँ। भाइले तलपट्टि एउटा जमिन किन्यो अरे, पुरानो मालिकको नाममा खतियान ल्यान्ड रेन्ट did थियो भने भाइले किन्यो चाहिँ भाइको नाममा आउँछ। अटोमेटिकली प्रिभियस ट्रिटिज र प्रिभियस रुल्स अर्डर्सहरू अटोमेटिकली नयाँ आएपछि क्यान्सल हुन्छ, फर्मली क्यान्सल हुन्छ। त्यो त लाटाले गर्ने कुरा हो नि, त्यो त लाटाले गर्छ त त्यस्तो कुरा त। जान्नेहरूले त हामीले के के बोलेको छौँ, इतिहास बोलेको छौँ, वर्तमान बोलेको छौँ, भविष्य बोलेको छौँ, तिनवटा पार्टमा बोलेको छौँ। र तपाईँलाई त म कस्तो लाग्यो भने ज्ञानी मूर्ख नानी जस्तो लाग्यो। यस कारणले गर्दाखेरि बोल्नुभन्दा अगाडि तपाईँले सोचेर बोलेको राम्रो। भारत बस्नेतज्यूलाई म नम्र निवेदन गर्दछु, तपाईँले पुरा पुरा बोलेर पुरा पुरा पढेर बोल्नुहोस्, नत्र भने आधा कल्चो ज्ञान चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि त्यो अल्प विद्या भयङ्करी भएको जस्तो। यसको लागि त हामीले रिसर्च वर्क गरेको हो, त्यसको माने हामी जान्ने होइन। जे जति बोल्छ डकुमेन्ट बोल्छ। कुनै पनि प्रिभियस ट्रिटीहरू, नयाँ ट्रिटी, अब जस्तै 1953को टिएसी भन्छ, ट्राइबल एडभाइजरी काउन्सिल, त्यो कति बेला फर्मली क्यान्सल भयो भनेदेखि 1954को एब्जर्भ लज एरिया एक्ट आएपछि 53को क्यान्सल भयो नि। ठिक त्यही प्रकारले माथि जति बेला 1835मा ल्याएर इन्डियामा हालेको थियो त्यति बेला नन रेगुलेटेड एरिया बनायो, त्यो क्यान्सल गर्नुलाई regulated area, schedule district, absorb, त्यहाँदेखिको चाहिँ त्यस्तो हुँदै लास्टमा गएर पार्सियली एक्सक्लुडेड एरिया भयो। फर्मली क्यान्सल भइसकेको चिजलाई कोट्याउनु अनि त्यो आफै नै क्यान्सल हुन्छ भन्ने कुरा त सबैले जानेको नि, त्यो त कमन सेन्स हो नि। त्यो कमन सेन्सको लागि भनिन्छ नि एउटा उखान, making sense is a common sense and lot of common sense make nonsense. त्यस्तो गर्नु हुँदैन होला। त्यसले गर्दाखेरि तपाईँले विचार गरेर हेरेर राम्रोसित बोलेको राम्रो होला। अझै तपाईँले हो, यद्यपि तपाईँ हामीभन्दा उमेरमा ठुलो सानो होला, तर अलिकति मिसगाइड चाहिँ हामीले पनि गर्नु हुँदैन, तपाईँले पनि गर्नु हुँदैन। किनभने यहाँ जग्गा जाति हाम्रो वंशको कुरा छ, उनीहरूलाई मिसगाइड गर्दा नै तपाईँहरूले देश गुमाएर गयो भने हामीले पनि मिसगाइड भएको कारणले गर्दा दुःख पाएको छौँ। मिसगाइड नगर्नुहोस्। विरोध किन गरेको भनेर भन्दाखेरि एउटा दृष्टिकोण चाहिँ के हो भने तपाईँ बोलिदिनुपर्छ भन्दाखेरि बोल्यो। अर्को दृष्टिकोण चाहिँ उहाँको राजधर्म हो, राजनीतिक धर्म उहाँले विरोध गर्नै पर्छ, चिफ मिनिस्टर भएको कारणले गर्दा विरोध गर्नै पर्छ। अर्को कुरो पाउँदैन भनेर भन्दैछ, यो मिल्दैन भन्दैछ। आर्टिकल 3 को ABCDE सम्म के लेखेछ? डिमिनिस गर्नु सक्छ, घटाउनु बढाउनु, नेपालीमा घटाउनु बढाउनु सक्छ, यताको उता ल्याउनु सक्छ भनेर के कुनै पनि राज्यको, विशेष गरेर डल्लै यो इन्डियाभरिको कुनै पनि मुख्यमन्त्री चाहिँ संविधानभन्दा ठुलो होइन। संविधानले जे भन्छ त्यो अनुसार हुनुपर्छ र संविधानले क्लियर लेखेको छ घटाउनु बढाउनु सक्छ भनेर। उदाहरण 2012 को तेलङ्गानालाई पनि लिन सकिन्छ। तेलङ्गाना आन्ध्र प्रदेशबाट छुट्याइ गरिकन तेलङ्गाना बनाएको थियो भने, आन्ध्र प्रदेश छुट्टिएको थियो भने, टुक्रा भएको थियो भने तेलङ्गाना अर्को सिङ्गो एउटा राज्य भएको थियो। तर भारतको संविधानभित्र लेखेको 371, अस्ति पनि मैले भनेको संविधानभित्रको संविधान 371F हो भने यो 371 को इन्टरप्रिटेसन गर्नुको लागि कन्स्टिट्युसनल संवैधानिक एक्सपर्टहरू हुन्छ, उनीहरूले नै यसको इन्टरप्रिटेसन गर्न सक्छ। र त्यसमा थुप्रै क्लजेसहरूमा एउटा क्लज एजमा भनेको छ फर्काउनु सक्छ तपाईँले, अर्को क्लजमा भनेको छ special power invested to the के अरे गभर्नर अफ सिक्किम भनेको छ। त्यसको माने चाहिँ के हो भने गभर्नर चाहिँ जुन चाहिँ राज्यमा माथि पुगेको हुन्छ त्यो जग्गा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि युटी लाइक स्ट्रक्चर, युटी जस्तो बनाएको पनि हुन्छ। त्यस्तो थुप्रै ओसम्म छ, एदेखि ओसम्म छ, त्यो अहिले यहीँ हेऱ्यो भने पाइहाल्छ, थुप्रै चिजहरू छ। त्यसले सुरक्षा गर्यो भने नेबुला, भोटे, लाप्चे, नेपालीलाई सुरक्षा गर्यो भने त्यहाँ त्यसबाहेक अन्य जातिहरू जो पहिलादेखि बसेको छ उनीहरूको सुरक्षा हुन्छ भने हामी दुश्मन त मान्दैनौँ। तर त्यसले चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हुँदैन भन्ने इन्टरप्रिटेसन पनि हामी मान्दैनौँ। त्यो 371F ले नै एकीकरण हुन्छ भनेर उनीहरूले भन्छ भने त्यो भारत सरकारको टाउको दुखाउने कुरो हो, स्टेटको कुरा होइन। यो जुन चाहिँ राज्य बनाउने, मिलाउने, घटाउने कुनै पनि स्टेट फेडरल सङ्घीय प्रणालीमा कुनै पनि स्टेटले गर्न सक्दैन, त्यो सेन्ट्रल गभर्मेन्टले। एकतामा अनेकता अनि अनेकतामा एकता हो नि त। अहिले कमसेकम मैले अघि नै सुरुमै भने सबैले माग्दैछ, एकदमै राम्रो कुरो। सबैको मनमा कहीँ न कहीँ हामी बङ्गालदेखि छुटिनुपर्छ भन्ने छ भने सबै एकजुट हुने समय पनि त आउला नि। उदाहरणको लागि हामीसँग अहिले तपाईँहरूसँगै कतिजना बोल्दैछ, उहाँहरू हामीसँग कन्ट्याक्टमा गरेर बोल्दैछ, हामी यसो गर्दैछौँ उसो गर्दैछौँ, लु सँगै बसौँ है भन्नेहरू पनि छ। कतिजना फेरि आफ्नो रोटी सेक्नुको लागि बोलेको होला। अब जसको त्यो भित्र जुन चाहिँ सोच छ त्यो सोच चाहिँ एकदमै सफा छ भने अगाडि जान्छ, जसले म केही हुन्छु भन्छ त्यो तुरेर जान्छ। Simple logic. जसले जग्गा, जाति, जनताको हित, पहाडवासी, डुवर्स, तराईको हित मनैभित्रबाट सोचेर काम गरेको छ भने तिनीहरू अगाडि आउँछ। हामी पनि भोलिको दिनमा त्यो नसोचेर हामीलाई पनि पैसा, चौकी अथवा एजेन्सी चलाउनु थाल्यो भने हामी पनि ब्याक हुन्छौँ। त्यस कारणले गर्दा यो एकमुठ हुने समय पनि आउँछ। जस्तो प्रकारले आज यो एकीकरणको सबले उठाउँदैछ, राम्रो हो, उनीहरू पनि सँगै आएर बस्यो भने राम्रो हुन्छ। डिलिमिटेसनको कुरा आउँदाखेरि 26मा हुने घटाउने बढाउने कुरा हो। घटाउने बढाउने कुरामा भारतको संविधानभित्र सबभन्दा सानो राज्य चाहिँ 60वटा एमएलए भएको हुनुपर्छ भनेपछि सिक्किममा 32वटा छ। अब त्यही कुरा गरेर गोवाको कुरा गर्छ भने स्पेसल प्रोभिजन राखेको गोवालाई, र यो 32वटालाई 60वटा बनाउनु पर्छ भन्दाखेरि चामलिङ साहबको समयमा गभर्मेन्ट अफ इन्डियाले बढायो भनेर भनेको। अब जब जग्गा बढाउँछ त पपुलेसन पनि बढ्छ। जब पपुलेसन जग्गा बढ्छ भने सिक्किमले आफ्नो गुमेको भूभाग खोज्नुपर्छ। खोज्दाखेरि के हो त भन्दाखेरि फुल फ्लेजेड स्टेट बनाउनु, मैले जानेको अनुसार सेन्ट्रल गभर्मेन्टले फुल फ्लेजेड स्टेट बनाउनुको लागि मिनिमम 60वटा एमएलएजहरूको एउटा लेजिस्लेटिभ एसेम्ब्ली अथवा उनीहरूले जुन चाहिँ प्रकारको विधानसभा बनाउन चाहेको छ त्यसमा डिलिमिटेसनले ठुलो सघाउ पुर्याउँछ भन्ने हामी आशा गरेको छौँ। उहाँले डिलिमिटेसनको माने हुँदैन, यति नै रोक्छु भनेर भन्छ भने भारत सरकारले रोक्छ रोक्दैन। उहाँ र उहाँको छोरी गएर नबन्नामा भेटेको छ। पहिला पनि चामलिङ साहबले, चामलिङ साहब तपाईँले माइन्ड नगर्नुहोस्, पहिला पनि तपाईँलाई सेन्ट्रल गभर्मेन्टले 2007मा कि 12मा, एक्ज्याक्टली 2012मा "the Centre is keen on merger issue" भनेर हामीले कतिपल्ट भनेको। तपाईँलाई डाइरेक्टिभ्स दिएको थियो। त्यति बेला पनि अस्कर फर्नान्डिस थियो, गुलाम नबी आजाद थियो, दास मुन्सी पनि थियो लेडी। उहाँहरू सबैजना भएर यो काम चाहिँ माथिल्लो लेभलमा पुर्याउनु भनेर पठाएको थियो। तपाईँले त्यहाँ गएर हुन्छ हुन्छ भन्यो, तर यहाँ आएर चाहिँ तपाईँले उल्टापल्टी कुरा गरेर पोस्टरहरू टालेर विरोध गर्नुभएको थियो। आज पनि तपाईँ बङ्गालको मुख्यमन्त्रीसँग यसरी भेटघाट गर्नु के यो अलिकति अप्ठ्यारो कुरो होइन होला? यो लाटाले बुझ्ने कुरो होइन होला? अब तपाईँको नक्सासँग छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँले यस्तो काम चाहिँ नगरिदिनुहोस् भन्ने प्रार्थना गर्छु। जाति विरोधी, जग्गा विरोधी काम नगरेकै राम्रो, किनभने पछि गएर त्यही जग्गा बाँच्यो भने जाति बाँच्छ, त्यही बाँच्यो भने वंश पनि बाँच्छ। त्यस कारणले गर्दा यस्तो कामहरू चाहिँ अलिकति जोगेर गरेकै राम्रो होला र जग्गा र जातिलाई बचाउने काम के के छ, त्यो चाहिँ तपाईँले पहल गरेको राम्रो होला।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोभर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक सिन्ड्रेला होटल, कुसुम भाटिका बिल्डिङ, फर्स्ट फ्लोर, KN decor, lemon tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।